नेपाली सेना र प्रधानमन्त्री बालेन्द्र शाहबीचको सम्बन्धमा सुमधुरता पनि छ, तिक्तता पनि। प्रधानमन्त्री बनेपछि पहिलो सम्बोधन नै सेनाको कार्यक्रमबाट गरेका बालेन्द्रले सेनापतिसँग हरेक 15 दिनमा हुने भेट बन्द गरे। जङ्गी अड्डाले अवलोकनका लागि भन्दै बोलाउन गएनन्। यस्तोमा लामो समयसम्म नेपाली सेनासँग भेट नगरेपछि बालेन्द्र शाहमाथि केही आशंका उब्जिएका थिए। तर मधेसको धार्मिक विवादमा सेनाले देखाएको सक्रियताका बीच फेरि बालेन्द्रले सेनापतिसँग भेट गरेका छन्। यही सम्बन्धलाई लिएर विभिन्न राजनीतिक दलले बेला बेला प्रश्न उठाउने गरेका छन्।
नेपाली सेनालाई सीमा रक्षामा त्यता पठायो कि सुकुम्बासी बस्तीमै दादागिरी देखाउँदै बस्यो? सीमा बनाउन नसक्नु, सीमा बचाउन नसक्नु, तर सेनाको दुरुपयोग गरेर आफ्नै गरिब जनताको बस्तीमा आतङ्क फैलाउनुको कारण के हो?
हुन पनि बालेन्द्रले महत्वाकांक्षी योजना सुकुम्बासी हटाउनेदेखि हेटौडा उद्योग पुनर्जीवन, सुनसरी साम्प्रदायिक घटनामा सेनालाई चाहिने भन्दा बढी महत्त्व दिए। यीमध्ये सुकुम्बासी प्रकरण र उद्योग सञ्चालनमा सेनाको सहभागिता प्रश्नयोग्य रहेको बताइन्छ। हत्तपत्त सभापतिदेखि विपक्षी दलका नेता र सांसदहरूलाई भेट नदिने तथा सार्वजनिक कार्यक्रममा सहभागी नहुने बालेन नेपाली सेनाको कमिसनिङ कार्यक्रममा भने विशेष उपस्थिति देखाइसकेका छन्। यसले सेना र बालेनको सम्बन्ध कति नजिक छ भन्ने दर्शाउँछ। प्रधानमन्त्री बालेन र प्रधान सेनापति सिग्देल भेट। प्रधानमन्त्री बालेन्द्रले रक्षा मन्त्रालय आफ्नै मातहतमा राखेका छन्। 22बाट घटाएर 18 मन्त्रालय झारेका प्रधानमन्त्री बालेनले रक्षा आफैमा किन राखे भन्ने प्रश्न उठिरहन्छ। यसैबीच प्रधान सेनापति अशोकराज सिग्देल मङ्गलबार बिहान बालेन्द्रलाई भेट्न सिंहदरबार पुगे। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा के कुरा भयो कसैलाई जानकारी दिएको छैन। तर यो भेटलाई राजनीतिक वृत्तमा ठूलो अर्थका रूपमा हेरिएको छ। अझ प्रधानमन्त्री कार्यालयले उक्त भेटबारे कुनै जानकारी र प्रतिक्रिया दिएको छैन। यता नेपाली सेनाले पनि भेटघाटबारे केही प्रतिक्रिया दिएको छैन। यसले प्रधानमन्त्री र सेनाबीच के पाक्दैछ भन्ने शङ्का उत्पन्न हुनु स्वाभाविक हो, किनकि मङ्गलबार नै सुदूरपश्चिमका सांसदहरूसँग प्रधानमन्त्री बालेनले गरेको भेटवार्ताबारे सार्वजनिक जानकारी गराइएको छ। त्यसकारण थप संशय पैदा हुनु स्वाभाविक मान्न सकिन्छ। भेटमा मधेस प्रदेशको द्वन्द्व नियन्त्रणको ब्रिफिङ या सेनाका क्याप्टेन र रासोपा सांसद राजु पाण्डे बीचको विवादको विषय पनि उठेको छ। प्रधान सेनापति सिग्देलले सांसद पाण्डेको व्यवहारमा आपत्ति जनाएको र सेनामाथिको व्यवहारमा विवादास्पद विषयलाई प्राथमिकता दिन नहुने प्रष्ट चासो राखेको बताइन्छ। अर्कोतर्फ प्रधानमन्त्री बालेनले कानुन मन्त्री सविता गौतम मार्फत राष्ट्रिय सेवा दल विधेयक संसदमा दर्ता भइसकेको छ। उक्त विधेयक पास भए नेपाली सेनाले विद्यालय स्तरदेखि विद्यार्थीलाई सैन्य तालिम दिने प्रक्रिया अघि बढ्नेछ।
सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय सुरक्षा परिषदको आठौं वार्षिक प्रतिवेदन 2081-82 सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
भदौ 23 र 24 को आन्दोलनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सेनाले साथ नदिएको भनेर एमाले नेताहरूले सार्वजनिक रूपमा बताउने गरेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्री बालेनले बलियो शक्ति नेपाली सेनासँग सम्बन्ध सुमधुर राख्न चाहेको कुरा नकार्न सकिँदैन। कथम कदाचित विगत पुनः दोहोरिएको खण्डमा नेपाली सेनाको विश्वास जोगाइराख्न बालेन्द्र कसिएको चर्चा चलिरहेको छ। सेनाको भूमिकामाथि प्रश्न। समय समयमा नेपाली सेनाको भूमिकालाई लिएर प्रश्न उठ्ने गरेका छन्। विक्रमसम्म 2058 जेठ 19 को दरबार हत्याकाण्ड र 2082 भदौ 23 र 24 को जेनजी आन्दोलनमा सेनाले खेलेको भूमिकामाथि प्रश्न उठ्ने गरेका हुन्। दुवै घटनामा परमाधिपतिको रक्षा गर्न नसकेको आरोप लाग्ने गरेको छ। भदौ 24 को विध्वंसमा नेपाली सेनाले संसद, सिंहदरबार र राष्ट्रपति कार्यालय जोगाउन नसक्दा धेरैले आशंका गरेका छन्। उसो त जेनजी आन्दोलनमा पछिल्लो उत्पन्न राजनीतिक परिस्थितिलाई साम्य पार्न सेना सक्रिय बन्यो। त्यतिबेला जङ्गी अड्डा राजनीतिक निचोडको केन्द्र बनेको कुरा नकार्न सकिँदैन। नेपाली सेनाको भूमिका के हो? नेपालको सीमा र देशको रक्षा गर्ने, बाह्य आक्रमण र खतराबाट जोगाउने, देशमा शान्ति र सुरक्षा कायम राख्न सहयोग गर्ने, बाढी पहिरो, भूकम्प जस्ता प्राकृतिक विपदमा उद्धार गर्ने, आपतकालीन अवस्थामा जनतालाई राहत र सहयोग पुर्याउने, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षणमा सुरक्षा प्रदान गर्ने, अन्तर्राष्ट्रिय शान्ति स्थापना संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा सहभागी भई विश्व शान्तिमा योगदान गर्ने। प्रधानमन्त्री बालेन्द्रले सेनालाई शक्तिशाली बनाउन खोजेका कारण कालान्तरमा खुल्दै जालान्, तर सत्तादेखि सत्तासम्मको यात्रा गर्ने नेपालको राजनीतिक परिस्थितिले सही दिशा समात्न नसक्दा हुने सैन्य सक्रियतामाथिका प्रश्नहरू भने पछिल्लो समय पेचिला बन्नेछन्। राष्ट्रिय रूपमा ठूला र राज्य विरुद्धको घटनामा मौन रहने सेनाले बालेन्द्रलाई पनि रक्षा गरिरहला, प्रश्नहरू उठिरहेका देखिन्छन्।